दाजुको केही अझै छ भने दुई शब्द।
ल, सबैलाई जय मसीह। लामो समय अलि हैन तपाईँको स्वभावमा अथवा प्रेमको माया ज्ञानको बारेमा अनि हैन मैले पाउन सकेँ हैन। आउने दिनमा कसरी हैन प्रभुमा कसरी जिउनु, प्रभुको बाटो कसरी गएर हैन त्यसले छैन त्यही हैन त्यही बाटो हेर्दै हामी जिउनुपर्छ भन्ने बारेमा हैन। अघि त्यो सुनाएँ, अघि अहिले सबै सुनिसकेँ अब हैन। त्यो बेला जस्तो अवस्था आए तापनि प्रभुमा स्वभावमा हैन मण्डली चाहिँ म ठहरेपछि अनुसार नै एक ठाउँ भेला नहौँ हैन, सधैँ भेला रहौँ। त्यहाँबाट सन्तान ढाँटस आँट भजन हैन शङ्कर साहेब भए परमेश्वर हुनुहुन्छ हैन। अन्त त्यही परमेश्वर भएको कारणले हैन यशैया 66:10-13 अनुसार, 66:13 अनुसार नै हैन भगवान् सन्तान त्यही आमा जस्तै हुनुहुन्छ, मण्डली जस्तै हुनुहुन्छ हैन। त्यही पाएकोले मलाई यो छिटो हैन अब हैन परमेश्वर अब हैन भव्य दिनुभयो हैन। कति त्यो बेला कति बोल्न नचाहने हैन त्यो हटी नभए जीवनलाई कता खरिदारवादी भए हैन। म त्यति बोल्नु पनि चाहदिनँ हैन। अब पढेर लेखा पढ्ने छैन, उनी छैन, यिनीहरूको भएको कारणले पढेर नपढ्ने अलिक छुट्टै हुन्छ। त्यसो भने मैले जिउ भएर त्यो बोल्न सकिनँ, जान सकिनँ। र कति चित्त दुख्यो, मन दुख्यो होला हैन। हामीलाई हैन प्रभुले जस्तो क्षमा गर्नु, मलाई त्यो क्षमा गर्नु हैन। छैन छैन प्रभुले जो बाटो दिएर हैन त्यही अनुसार नै पहिला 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 कति त्यो अनुसार हैन तोबा पाउँथ्यो अनुसार हेरेर त्यहाँ यो तपाईँलाई त्यो अनुसार प्रभुको हैन चाहिँ नै सम्पूर्ण सम्पूर्ण त्यहाँ आनामा परमेश्वर लागेको हौँ हैन। प्रभु परमेश्वरको प्रेमभित्र परमेश्वरको धीरजबाट सम्झेर भित्र चोडाएको हौँ हैन। उहाँमा भरोसा आशा उहाँमा राखेर हामी जिउन सकौँ। छोटो वचन अहिले त्यही राखौँ। ल सबैलाई क्षमा पनि दिएर राखौँ। हवस्, जय मसीह।